एक दिन यस्तोसम्म मैले देखेका मित्रहरू, एउटा बाघले खरायोलाई लखेट्दै थियो। जङ्गलको बिचमा भएको हुनाले म यसो रुखमा चढेर हेर्दै थिएँ। त्यसपछि बाघले खरायोलाई यति धेरै लखेट्दै थियो, ऊ भोको बाघ थियो, तर खरायोलाई भेट्न सकेन। भेट्न नसकिसकेपछि खरायो अलि माथि थियो र बाघ अलि तल थियो। अनि बाघले भन्दै थियो, खरायो भाइ, तिमीलाई त मैले भेट्नै सकेन नि। त्यसपछि खरायोले बाघलाई भन्दै थियो, बाघ दाइ, बाघ दाइ, मलाई कसरी भेट्न सक्नुहुन्छ त? तपाईँ एक गाँस खानको लागि मलाई दौड्दै हुनुहुन्थ्यो, मलाई दौडाउँदै हुनुहुन्थ्यो, मलाई भगाउँदै हुनुहुन्थ्यो, तर तपाईँ एक गाँसका लागि दौड्दै हुनुहुन्थ्यो भने म ज्यानको लागि भाग्दै थिएँ अथवा दौड्दै थिएँ, मलाई त्यही भएर तपाईँले भेट्न सक्नु भएन। त्यसैले दौडाइ पनि दौडाइ, तर फरक फरक किसिमको दौडाइ हुन्छ। कस्तो खालको दौडाइले आफ्नो जीवनलाई प्रभाव पार्छ अथवा कस्तो खालको दौडाइले तपाईँ हामीलाई त्यो ठाउँसम्म पुर्याउँछ भन्ने कुरा त्यो तपाईँले पनि बुझ्नुपर्छ र मैले पनि बुझ्नुपर्छ भन्ने हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। कस्तो लाग्दैछ प्रतिक्रियाको पनि अपेक्षा गरेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँ त्यो हो शीर्षकबाटै मैले तपाईँहरूसँग केही कुरा गर्दैछु। हेर्नुहोस् त, तपाईँ को हो त? जुन व्यक्ति हो त्यो हो अरूभन्दा उत्कृष्ट जिउने मान्छे हो, अरूभन्दा फरक मान्छे हो, अरूभन्दा अब्बल मान्छे हो भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। कुन कुन मान्छे हो त? नम्बर 1 मैले तपाईँलाई भन्नै पर्छ, तपाईँ जिउँदो मान्छे हो नि, होइन? हो। तपाईँले आफूलाई एकचोटि यो चाल छुनुहोस् त, यो चाल छुँदै गर्दाखेरि ढुक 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 गर्छ कि गर्दैन? हो, तपाईँ त्यही मान्छे हो। बुझ्नुहोस्, तपाईँ जिउँदो मान्छे हो, केही गर्छु भन्ने मान्छे हो। त्यसैले जिउँदो मान्छेको मुटु नै ढुकढुक गर्ने हो। यदि जिउँदो मान्छेको मुटु नै छैन भने त्यो ढुकढुक गर्दैन। त्यसैले हरेक मान्छेले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने जिउँदो मान्छेको मुटु नै ढुकढुक गर्ने भएको हुनाले बाँचेको मान्छेलाई नै अप्ठ्यारो पर्छ। त्यसैले जहिले पनि जिउँदो मान्छे भइसकेपछि समस्या पर्छ। जिउँदो मान्छे भइसके पनि त्यो अप्ठ्याराहरूसँग लड्न सिक्नुपर्छ भन्ने हो। नम्बर 2 को कुरा गर्दैछु, जिन्दगी जिन्दगी जस्तो हुनुपर्छ। कस्तो हुनुपर्छ? जिन्दगी जिन्दगी जस्तो हुनका लागि बाँचेको जस्तै हुनुपर्छ, स्वाफा हुनुपर्छ, सास फेरेको हुनुपर्छ, तलमाथि अप्ठ्यारो पीडा भएको हुनुपर्छ। भनेको जिन्दगी जिन्दगी जस्तो हुनलाई जस्तो लाइनी हुने, जस्तो खाइने हुने होइन नि। के कुरा खाने, के कुरा गर्ने, के कुरा बोल्ने, के कुराले आफू अगाडि बढ्न सकिन्छ, यो कुरा चाहिँ हुनुपर्छ। त्यसैले जिन्दगी जिन्दगी जस्तो बनाउनुपर्छ मित्रहरू। अर्को छ नम्बर 3 को कुरा, दुनियाँमा परिस्थिति होइन मनस्थिति बदल्नका लागि जरुरी छ। त्यो जसले मनस्थिति बदल्छ उसले दुनियाँ बदल्छ। त्यसैले मनस्थिति बदल्न जरुरी छ भनेको कुरा यहाँनिर हो। त्यसैले हरेक मान्छेले के गर्छन् भन्दा परिस्थिति बदल्नका लागि निकै कठोरभन्दा कठोर सङ्घर्ष गर्छन्, त्यो खालको लिड गरेर हिँड्छन्, तर परिस्थिति कहिल्यै बदलिन्न। हरेक व्यक्तिको मनस्थिति जब बदलिन्छ नि हरेक कुरा सक्सेस भइन्छ अथवा सफलतामा पुग्ने एक खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसैले सबैभन्दा पहिलो कुरा मनस्थिति बदलियो भने एउटा ठाउँमा पक्कै पनि पुगिन्छ, एउटा ठाउँमा पुगेर केही गर्न सक्ने व्यक्तित्व बन्न सकिन्छ। त्यसैले दुनियाँमा परिस्थिति होइन मनस्थिति बदल्नका लागि अगाडि बढ्नुपर्छ। त्यसैले मनस्थिति बदल्न निकै जरुरी छ। त्यसै गरी जिन्दगीको सिद्धान्त भनेको आँपको सिद्धान्त जस्तै हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। तपाईँ हामीले देख्छौँ नि, कहिलेकाहीँ त्यो आँपको सिद्धान्तलाई अथवा आँपको फललाई हेर्न सक्छौँ। एउटा फुल फुल्न उसले हरेक आँपले सिजनलाई पर्खिनुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू। त्यो आँपले आफूलाई सिजन पर्खिनुपर्छ। कुन सिजनमा? फागुन चैतको सिजनमा ऊ फुल्नका लागि रोकिनुपर्छ। हरेक बेला हरेक ठाउँमा ऊ फुल्न पर्दैन पक्कै पनि, त्यसको लागि सिजन चाहिन्छ। उसै मान्छेलाई पनि सिजन पर्खनुपर्छ। त्यो सिजन भनेको कतिपय फुलहरूमा फल लाग्दैन, यो सत्य हो। त्यो सिजन पर्खिनुपर्छ र कतिपय फलहरूमा फलै लागेको हुँदैन, फुलहरूमा फल लाग्दैन नि, यो सत्य हो। जुन फुल असिनासँग भिड्दैन नि त्यो फल आखिर तुफानसँग भिड्न पनि सक्दैन। हेर्नुहोस्, त्यसैले जुन आँपका फलहरू वर्षासँग भिड्न सक्दैनन् त्यो फल फल हुन सक्दैनन्। हेर्नुहोस्, यी टुक्रा टुक्रा छरपष्ट छरिएर झरेका हुन्छन् त्यस्ता फुलहरू, जसले आफूलाई लड्न लडाउन सक्दैनन्, जसले आफूलाई सम्हाल्न सक्दैनन् नि, तीहरू के हुन्छन् त भने मित्रहरू, फलहरूसँग आँधी तुफानहरूसँग भिड्न नसक्दाखेरि उनीहरूसँग त्यो खालको अप्ठ्यारो महसुस हुने गर्छ। त्यसैले जुन टुक्रा भएर मात्रै छरपष्ट झरेका हुन्छन् नि, ती जमिनमा छरपष्ट हुनुको पछाडिको कारण के हो त भन्दा त्यो आँधी हुरीसँग लडेका हुँदैनन्, त्यो पानीसँग भिडेका हुँदैनन्, त्यो असिनासँग भिडेका हुँदैनन्। हो, ती फलहरू भुइँमा छरपष्ट हुन्छन्। त्यसै मान्छे पनि यही हो। जुन मान्छे, जुन व्यक्ति कुनै समस्यासँग लडेको छैन, कुनै समस्यासँग जुझेको छैन भने त्यो व्यक्ति हरेक बेला पनि ऊ तल झर्न सक्छ। उसलाई कसैले पनि पत्याउँदैनन्, ऊ केही गर्न सक्दैन, ऊ कुनै न कुनै कुराले पछाडि रहन्छ। ऊ त्यही व्यक्ति हो त्यो जसले रिस्क मोलेर ऊ अगाडि बढ्छ अथवा त्यो रिस्कका बावजुद पनि त्यो परसम्म जाने खालको वातावरण बन्छ। त्यसैले जुन फुल असिनासँग भिड्दैन, जुन फुल आँधी र तुफानसँग भिड्न सक्दैन, जुन फुल जुन वर्षासँग झर्न सक्दैन, त्यो टुक्रा टुक्रा भएर छरपष्ट भएर झर्नुको पछाडिको कारण यो एउटा हो। त्यसैले आँपमा बचेका ती फलहरू, फुलहरू पनि के गर्छन् त भन्दा फल लाग्न सुरु गर्छन्। ती साना साना फलहरू निकै मूल्यवान हुन्छन्। फलहरू बन्छन् बन्दैनन् त्यो अझै पनि निश्चित छैन ती फलहरू। त्यसपछि कैयौँ फलहरू त ती सानैमा छियामै के गर्छन् त भन्दा कुहिएर झर्छन्। त्यसपछि ती फलै नलागेर झर्छन्। फेरि असिना आउनेछ, त्यसपछि त्यसको सामना उनीहरूले गर्नुपर्नेछ। त्यो फुलबाट जब फल हुन्छन् तिनीहरूमा फेरि पनि के गर्छन् त भन्दा असिनाको सामना गर्नुपर्ने हुन्छ। त्यो असिना सँगसँगै उनीहरूले के गर्छन् त भन्दा त्यो खालको सामना गर्दा गर्दै गर्दा गर्दै उनीहरू बाँच्न सक्ने अथवा बस्न सक्ने अवस्था छ कि छैन, उनीहरूले निकै ठुलो कडाभन्दा कडा सङ्घर्ष गर्छन्। त्यसपछि जब त्यो सङ्घर्ष गरिरहँदाखेरि मात्रै उनीहरू के गर्छन्, बिस्तारै ठुलो हुँदै जान्छन् ती फलहरू। र त्यो फलहरू जब फल्दै जान्छन्, फलिसकेपछि जब बजारमा बिक्नका लागि अथवा खान योग्य हुनका लागि उनीहरू पहेँलो भएर राम्ररी पाक्न जरुरी रहन्छ। त्यसैले मित्रहरू, ती फलहरू बजारसम्म जानका लागि कति धेरै कठोरभन्दा कठोर सङ्घर्ष गर्दा रहेछन्। एउटा आँपबाट सिकिने जिन्दगी यो हो क्या। त्यसैले तपाईँ त्यो हो मित्रहरू, जिउँदो मान्छे हो तपाईँ, त्यो मान्छे हो तपाईँ, जिन्दगी जिन्दगी जस्तो बनाउन सक्ने मान्छे हो तपाईँ, त्यस्तो व्यक्ति हो जुन मनस्थिति बदल्न सक्ने मान्छे हो, परिस्थिति होइन। त्यो जिन्दगी त्यो हो आँपको सिद्धान्त जस्तै मैले अघि भने जस्तै। त्यसैले फेरि आँधी र तुफानसँग आउनेछ र त्यो जो भिडसँग लड्नुपर्नेछ, जहाँ जिन्दगीमा भिड्ने मात्रै होइन, टिक्नको लागि पनि योग्य बन्न सक्नुपर्छ। यसरी हामीले आफ्नो जीवनलाई यसरी जुन विश्लेषण गऱ्यौँ भने त्यो विश्लेषण गर्ने एक खालको वातावरण बन्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले जीवन सस्तो छैन मित्रहरू, जीवन निकै महत्त्वपूर्ण छ। एक एक सेकेन्ड, एक एक टुक्रा, एक एक मिनटको पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ यहाँ। त्यसैले जिन्दगी जिउनका लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। यसो हेऱ्यो भने सामान्य जस्तो लाग्छ, तर जसले निकै ठुलो सङ्घर्ष गरेको छ त्यही व्यक्ति मात्रै अगाडि बढ्ने गर्छ। हेर्नुहोस्, तर एकैछिन देख्दैमा उसको मूल्याङ्कन, विचारहरू र ऊ कस्तो व्यक्ति, उसले के गर्दैछ यो कुरा हेरेर विश्लेषण गर्न सक्ने अवस्था कसैको पनि रहँदैन। त्यसैले मित्रहरू, तपाईँ त्यो हो कुनै पनि चुनौतीहरूसँग लड्न सक्ने व्यक्ति हो। यदि तपाईँसँग चुनौती आएको छैन भने, तपाईँले कुनै पनि चुनौतीसँग लड्नका लागि रेडी हुनुभएको छैन भने, तपाईँलाई कुनै पनि समस्या आएको छैन भने तपाईँ त्यो ढुकढुक गरिरहेको व्यक्ति होइन। त्यसैले त्यो समस्या आएको छ भने तपाईँ त्यही हो जो जीवनमा केही गर्छु भन्न सक्ने व्यक्ति हो। जीवनका हरेक यात्रामा म केही गर्छु भन्ने सक्ने त्यो खालको क्षमता भएको क्षमतावान व्यक्तित्व हो। त्यसैले कुनै काममा अप्ठ्यारो भएको छ नि, त्यो खास विकास हुन सुरु भएको हो र हुन सक्छ। जति अप्ठ्यारो हुन्छ नि त्यति नै पूर्ण अर्थपूर्ण बन्ने गर्छ। हेर्नुहोस्, त्यो खालको सक्सेस हुने खालको वातावरण बन्छ, त्यो खालको सफलता प्राप्त गर्न सक्ने मान्छे बन्छ। त्यसैले खास विकास भनेको के हो त, सुरु हुनलाई हो र त्यो अप्ठ्यारो परिस्थितिसँग जुझ्नका लागि हो। त्यसैले हरेक व्यक्तिले समय दिन सक्नुपर्छ। त्यो समय दिन सक्नका लागि पर्सनल जिन्दगी के हो त्यो कुरा बुझ्न सक्नुपर्छ। पर्सनल जिन्दगी भनेको आफ्नै जिन्दगीलाई चिन्न सक्नु पर्यो।
हामीले गरिरहेको के त अथवा गर्नुपर्ने के त, यो कुरा चिन्न जरुरी छ भने सामाजिक जिन्दगी जिउन पनि सक्नुपर्छ। जसले सामाजिक जिन्दगी जिउन सक्छ, जसले सामाजिक जिन्दगीलाई बुझ्न सक्छ, त्यही मान्छे मात्रै असल जिन्दगी बन्छ, बनाउँछ उसले, ऊ त्यो नै हो, त्यो मान्छे हो। त्यसैले प्रोफेसनल जिन्दगी बनाउन सक्ने व्यक्ति पनि के हो त भन्दा त्यो खालको व्यक्ति हो जस्तै व्यावसायिक जिन्दगी, पेसावाल जिन्दगी, हरेक क्षेत्रमा केही न केही गर्न सक्ने मान्छे नै के हो त भन्दा त्यो मान्छे हो, असल मान्छे हो, सफल मान्छे हो। र स्पिरिचुअल जिन्दगीमा पनि आफूले ध्यान दिनुपर्छ अथवा आध्यात्मिक जिन्दगीमा पनि ध्यान दिन सक्नुपर्छ। यसको लागि हामीले समय दिनै पर्ने कुरा मैले चारवटा कुरा भने, जुन हो पर्सनल जिन्दगी, जो सामाजिक जिन्दगी, जो प्रोफेसनल जिन्दगी र अर्को छ स्पिरिचुअल जिन्दगीलाई चाहिँ ध्यान दिन सक्नुपर्छ। त्यसैले जिन्दगी सोचेभन्दा फरक छ, तर गर्दै रहँदाखेरि, बाँचिरहँदाखेरि मैले तपाईँहरूसँग भने जुन मुटु ढुकढुक गर्छ, जुनको ढुकढुक सास छ, तलमाथि गर्छ, उसले बाँच्न जानेको हुन्छ जिन्दगी। त्यसैले एक सास लिइसकेपछि अर्को सास लिनको लागि रेडी भइराखेको हुन्छ। त्यस्तै खालको जिन्दगी जिउनका लागि हामी रेडी हुन जरुरी छ। मान्छेले अनेकन विश्लेषण गर्छन्, तर मैले भोगेको जिन्दगी तपाईँ त्यो हो अथवा म हो, त्यो कुरा जान्न जरुरी छ। त्यसैले मित्रहरू, आजको यो अमूल्य बसाइ जुनमा साथ दिएर तपाईँहरूले साथ दिनुभयो, निकै महत्त्वपूर्णका साथ तपाईँले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजलाई यति बोलौँ। बाँकी फेरि पनि भेट होला। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।